अनि मामा बिर्सिएर कतिसम्म गरौँ मैले धामा बिर्सिएर, बहिनी बिर्सिएर अनि मामा बिर्सिएर कतिसम्म गरौँ मैले धामा बिर्सिएर, माफ गर तिमीलाई माया गर्न सक्दिनँ म, जन्म दिने आफ्नै बाबु आमा बिर्सिएर। दोस्रो मुक्तक, तारा थिए चन्द्र हुँदै रवि बनायो, केही हदसम्म भए पनि छवि बनायो। तारा थिए चन्द्र हुँदै रवि बनायो, केही हदसम्म भए पनि छवि बनायो। धोकै खाइयोस् मायाले केही न केही त गर्छ भन्थे, साँच्चै रहेछ मलाई पनि कवि बनायो। धन्यवाद। तेस्रो मुक्तक, कि त्रिशुलीमा खस्ने गाडीले लैजाओस्, कि राता बाकस पठाउने खाडीले लैजाओस्। कि त्रिशुलीमा खस्ने गाडीले लैजाओस्, कि खाडीले लैजाओस्। विकास होइन देशको विनाश चाहने नेतालाई त कि त भूकम्पले कि त बाढीले लैजाओस्। चौथो मुक्तक, साधु सन्त डाका लाग्छन् हाम्रो समाजमा, खानी खुवाउने आँखा लाग्छन् हाम्रो समाजमा। साधु सन्त डाका लाग्छन् हाम्रो समाजमा, खाने खुवाउने आँखा लाग्छन् हाम्रो समाजमा। दिन छाड्देऊ आशीर्वाद असल मान्छे बन्ने आमा, राम्रा मान्छे पाखा लाग्छन् हाम्रो समाजमा। यो चरणको अन्तिम मुक्तक प्रेमिल रहेको छ। मैले जित्ने तिनले हार्ने खेल पठाइदिन्छु, नतिजा पास भए पनि फेल पठाइदिन्छु। मैले जित्ने तिनले हार्ने खेल पठाइदिन्छु, नतिजा पास भए पनि फेल पठाइदिन्छु। म सरकारमा पुगेपछि हेर्दै जानु साथीहरू, मलाई धोका दिएका केटी जेल पठाइदिन्छु। घाम भए अनि मात्रै छाया हुन सक्छ, मन मिल्यो भने मात्रै माया हुन सक्छ। घाम भए अनि मात्रै छाया हुन सक्छ, मन मिल्यो भने मात्रै माया हुन सक्छ। कसैले नि करकापमा माया लाउन नखोजौँ, त्यस्तो भए फेरि दायाँ बायाँ हुन सक्छ। पेसाले शिक्षक पनि एउटा शिक्षासँग सम्बन्धित मुक्तक राख्न चाहन्छु। जसरी नि राम्रो अङ्क पाए हुन्छ विद्यार्थीलाई, शिक्षक सोध्छन् लाठी मुग्रो लाए हुन्छ विद्यार्थीलाई। जसरी नि राम्रो अङ्क पाए हुन्छ विद्यार्थीलाई, शिक्षक सोध्छन् लाठी मुग्रो लाए हुन्छ विद्यार्थीलाई। मेरो देशमा तिनै स्कुल सर्वोत्कृष्ट मानिन्छन्, जहाँ आफ्नै मातृभाषा बोल्दा सजाय हुन्छ विद्यार्थी। जसरी नि राम्रो अङ्क पाए मातृभाषा बोल्दा सजाय हुन्छ विद्यार्थी। म तेस्रो मुक्तक राख्न चाहन्छु। सानातिना कुरा बढाइ चढाइ हुन्छ मेरो देशमा, बन्द हुन्छ न त धेरै बढाइ हुन्छ मेरो देशमा। सानातिना कुरा बढाइ चढाइ हुन्छ मेरो देशमा, बन्द हुन्छ न त धेरै बढाइ हुन्छ मेरो देशमा। यस्तै चालले देश अगाडि बढ्दै गयो भने हजुर त्यो 10 वर्षे भन्दा ठुलो लडाइँ हुन्छ मेरो देशमा। चौथो मुक्तक, आज जेठ 19, कसले बिर्सिन सक्छ र त्यो कालो दिनलाई? जनताका राजा राजा वीरेन्द्रको वंशनाश भएको यो दिन गणतन्त्र नेपालमा उभिरहँदाखेरि निराशाका भावनाहरू पनि उत्तिकै छन्। यसैसँग सम्बन्धित एउटा मुक्तक। हाँसी खुसी बजाई बाजा गाजा ल्याउँछन् जनताले, कैयौँ टाउके रोज्न भन्दा साझा ल्याउँछन् जनताले। हाँसी खुसी बजाई बाजा गाजा ल्याउँछन् जनताले, कैयौँ टाउके रोज्नुभन्दा साझा ल्याउँछन् जनताले। यस्तै चालले 10 वर्ष शासन गर देशमा नेता, यस्तै चालले ठिक 10 वर्ष शासन गर देशमा नेता, अनि तिम्रा दिन सकिन्छन् राजा ल्याउँछन् जनता। अन्तिम मुक्तक, मुक्तकको कोटा सिद्धिसकेको छु। यो अन्तिम मुक्तक फेरि सुनाएर छुट्टिन चाहन्छु। जुनको कुरा छाड्यो प्यारी तारा झारिदिन्छु, तिमीले जे जे झार भन्छु सारा।
नमन गर्दै विशेष आभार।